Brought to you by Shikhar Shoes, कमालको स्टाइल,
सीताराम शुद्ध घिउ
एन्ड एक्टिभ सेवा, सदा एक्टिभ।
अगाडि बढेको ठ्याक्कै खुट्टा तान्यो, मनमा छ छुरा तर मुखले चाहिँ मान्यो। घरमा छ आगो, सडकमा राँगो, पेलिने लिस्टमा चाहिँ हामीलाई मात्र पार्यो। लौ न भुतुक्कै पार्यो, लौ न भुतुक्कै पार्यो, लौ न भुतुक्कै पार्यो।
हेर त चोर, यो ढाडे बिरालोले मेरो बाटो काट्नै छोडेन।
कुनै टिभी च्यानल जस्तोले जनतालाई झुटो समाचार प्रसारण गरेर बेकुफ बनाउन पाउँछ? ती दुई मध्ये एक त झुटै हो नि।
हेर, जो जसले जे भने पनि सत्य तथ्य आफै छुट्याउनु पर्छ।
मलाई जिस्काउने कम्पिटिसन, मलाई जिस्काउनेमा जो फर्स्ट हुन्छ राशि त्यसैसँग जान्छ।
आज राशि जिस्काउने प्रतियोगितामा आजको प्रतियोगिता ड्र भएर ल्यायो। अब राशि मसँग सिनेमा हेर्न जान्छ। राशि।
हजुर, बाई।
तँलाई त हेर्न, कति दिन बस्दो रहेछ त्यो कुर्सीमा। तँलाई त यो आन्दोलनले कुर्सी समेतै बनाइदिन्छ। अनि त कसरी जनताले मुख देखाउँदो रहेछ?
आन्दोलन, आन्दोलन। तैँले आन्दोलन गरेर हाम्रो कुर्सी खोस्ने? ए भुकु भ्रष्टाचारी, दिउँसै सपना नदेख, नदेख सपना। तेरो यो आन्दोलनलाई त हामी फु गरेर उडाइदिन्छौँ, बुझिस्?
निहत्था जनतामाथि लाठी र गोली बर्साएर यो आन्दोलन दबाउँछु भन्ने सोच्या छौ तिमीहरूले, कुखुरा चोर हो?
हामीले बल प्रयोग गर्न पर्यो भनेदेखि तेरो यो आन्दोलनलाई 1 घन्टामा उडाइदिन्छौँ।
तिमीहरूको जस्तो बल प्रयोग गर्ने हो भने हामी 10 मिनटमा ठिक पारिदिन्छौँ। देखेका छैनौ तिमीहरूका फुटेका आँखाहरूले? हँ? गाउँ गाउँमा कत्रो जनलहर उर्लिरहेको छ।
छोड्दैनौँ बाबु, हामी कुर्सी छोड्दैनौँ। बरु तिमीहरूसँग भिड्न परे भिड्छौँ। भिड्ने हो? ला, ला, ला। ए, मारे बाबा।
भुतुक्कै पार्यो।
देशले रगत मागे, मलाई बलि चढाऊ, रुँदिन मेरी आमा, कुनै नेपालीकी छोरी।
होइन ज्वाइँ, किन यसरी आत्तिँदै आउनुभएको? सरकारले फेरि कर्फ्यू लगायो कि के हो?
कर्फ्यू? अनि यो कर्फ्यू कुन ठुलो कुरो भयो त? अनि यो कर्फ्यू सधैँ लगाएको त हो नि, दाल भात खाए जस्तो। अनि यो कर्फ्यूदेखि को डराउँछ अब? साना 2-3 वर्षको बच्चा त डराउँदैन भने म जुङ्गाइसकेको मान्छे डराउँछु? ए, डराउँदिनँ। अनि डराएर पनि कति डराउने अब?
अनि किन यसरी आत्तिँदै आउनुभएको त?
जुलुस, जुलुस, आमामामामामा, कति हुन् मान्छे, कति हुन्, आमामामा। 3 घन्टादेखि यो सडकमा म कुरेर बसिरहेको छु। मान्छे आएका छन्, गएका छन्, आएका छन्, गएका छन्। हँ? 3 घन्टासम्म पनि मान्छे त सिद्धिने नाम निशाना लिँदैनन् बा। मलाई यो जुलुसका मान्छे हेर्दा हेर्दै रिङ्गटा लागेर झन्डै ढल्यो।
त्यहाँ ज्वाइँ जुलुस देखेर ढलेको भए गजबै हुन्थ्यो।
कस्तो गजब हुन्थ्यो?
यही आन्दोलनमा पुलिसले गोली हानेर ढलेको देखेको थिएँ, टियर ग्यास लागेर ढलेको देखेको थिएँ, बुट लागेर पनि ढलेको देखेको थिएँ। तर यसरी जुलुस देखेर रिङ्गाटा लाएर ढलेको त देखेकै थिएन। कमसेकम त्यो पनि देख्न पाइन्थ्यो नि।
एकैछिन म त्यहाँ बस्या भए नि तपाईँले त्यो पनि देख्न पाउनुहुन्थ्यो। आमामामा, मान्छे बा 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 बा, मलाई त्यो मान्छे देखेर नि नारायण गोपालको गीत याद आयो, मान्छे माथि मान्छे।
होइन, यो आन्दोलन कहिले सकिन्छ? सधैँ यस्तै हो।
कहाँ सधैँ आन्दोलन भइरहन्छ? यो आन्दोलन अब चाँडै टुङ्गिन्छ। पख्नुहोस् न, बल्ल नुन 1 किलोको 50 रुपियाँ पुग्यो, प्याज 1 किलोको 150 पुग्यो, अन्य बजार भाउहरू आकाशिसक्यो। अब बजारमा बल्ल बल्ल उपभोग्य सामानहरूको अभाव सुरु हुन थाल्यो। अब यो समस्या सुल्झाउनुपट्टि नलागेर सधैँ लाटाले बाउ भन्न पाए जस्तो सधैँ कर्फ्यू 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 लगाइरहने हो भने नि हेर्नुहोस्, चाँडै यहाँ यति ठुलो आन्दोलन हुन्छ, यति ठुलो आन्दोलन हुन्छ, त्यो आन्दोलनले सुनामीलाई पनि बिर्साउँछ। त्यो आन्दोलनको परिणाम मान्छेले युगौँ युग सम्झिरहन्छ अनि नेपालमा कहिले पनि आन्दोलन हुँदैन।
होइन, टोलका सबै महिलाहरू थाल थट्टाउँदै जुलुसमा जाने भन्दै थिए, म पनि जाउँ कि क्या हो?
यो तपाईँको व्यक्तिगत स्वतन्त्रताको कुरा हो। तपाईँलाई यो आन्दोलन सही लाग्छ, तपाईँ जान सक्नुहुन्छ, अब तपाईँलाई गलत लाग्छ, तपाईँ जान सक्नुहुन्न।
होइन, कस्तो कुरा गर्नुभएको ज्वाइँ तपाईँले? यदि यो आन्दोलन गलत भएको भए किन मेचीदेखि महाकालीसम्म यो आन्दोलनको लहर उर्लिन्थ्यो?
यही भएर यो तपाईँको व्यक्तिगत विचार भनेको मैले। यो आन्दोलनलाई गलत भन्ने मान्छेहरू पनि छन्।
यो त कुण्ड कुण्ड पानी मुन्ड मुन्ड बुद्धि भन्ने उखान पनि त छ नि।
Brought to you by Shikhar Shoes, कमालको स्टाइल
सीताराम शुद्ध घिउ।
एन्ड एक्टिभ सेवा, सदा एक्टिभ।
साथीहरू, आन्दोलनको लागि एकदम ध्यान दिनुपर्ने कुराहरू सुन।
मको छु छु के कुरा?
के कुरा हुनु त्यसै मरु भिजिलान्तेहरू समात्ने क्या? हाम्रो शान्तिपूर्ण आन्दोलनलाई भड्काउन, निष्क्रिय पार्न ती भिजिलान्तेहरू सक्रिय छन्। पुलिसलाई ढुङ्गा हान्न, तोडफोड गर्न हामीहरूलाई प्रेरित गर्छन्। ती भिजिलान्तेहरूसँग हामी सतर्क हुनुपर्छ।
ज्यामरो छट्टो दाइबी मलाई देखाइदियो नि त्यस्तो भिजिलान्ते। जसरी यो पुलिसहरूले हामी जस्तो आन्दोलनकारीलाई फेरि फेरि आन्दोलनमा आउन नसकोस् भनेर कुट्छ नि, आफू पनि नेपाली हुँ र यी आन्दोलनकारी हाम्रै दाजुभाइ हुन्, नेपाली हुन्। यो आन्दोलनको उपलब्धि हाम्रो पनि हो भन्न बिर्सेर कुनै दया माया नराखी कुट्छन् नि। हो, म पनि कुट्छु ट्याङ ट्याङ।
त्यस्ता भिजिलान्टेहरू कसले पठाएको होला है?
जो जसले पठाओस्, ती पठाउनेहरूलाई जनताले जनताको अदालतमा छिटै उभ्याउनेछन्। सजाय पनि जनताले दिनेछन्। अब हिजोको जस्तो गल्ती हुने छैन।
साँच्चै हिजो हो कि अस्ति हो, यो टेलिभिजन मैले हेरेको थिएँ कि पत्रिका पढेको थिएँ, यो पुलिसहरूले छ नि यो घाइते आन्दोलनकारीहरूलाई रगत दिनको लागि ब्लड डोनेसन गरेको थियो।
किन दिँदैनन् त? आन्दोलनकारीहरू पनि नेपाली नै हुन्, उनीहरूकै दाजुभाइ दिदीबहिनीहरू हुन्।
मैले सुनेको थिएँ यो पुलिसहरूको परिवार पनि आन्दोलनमा आउन थाल्यो अरे नि।
हेर्दै जाऊ न, पुलिसहरू पनि आउँछन्।
ओहो सागर, के छ खबर?
हालखबर त के हुनु नि, जस्तो देशको त्यस्तै जनताको।
तिमीसँग गफ गर्न त कसले सक्छ र? आऊ भित्र।
आज पस्ने बस्ने फुर्सद छैन, अलि हतारमा छु म।
अनि यो आगो पैँचो माग्न आएको किन आएको त?
पैँचो त पैँचो नै माग्न आएको, तर आगो होइन चिनी। हेर्नुहोस् न भने कर्फ्यू लागेको बेला साथीहरू कहाँ कहाँबाट लुकेर घरमा आइपुगेछन्। अब उनीहरूले चिया खुवाउनुको लागि एक गेडा पनि चिनी छैन, त्यही भएर यसो चिनी छ कि भनेर। तर भोलि पर्सि यसो पसल खोलेपछि म तिर्छु, त्यही भएर।
ए चिनी? चिनी छैन भन भने हिजो अलिकति आधा किलो जति पाएर ल्याएको थिएँ। खै ल सागर चिनी।
धन्यवाद।
यसमा के को धन्यवाद? उहाँ आन्दोलनभरि आन्दोलनकारीका घरबेटीहरूले बाल्नै नलिने भइसके। अब सम्पूर्ण नर्सिङ होमका डाक्टर नर्सहरूले घाइतेको फ्रीमा उपचार गरेर महान कार्य गरिसके भने म छिमेकी भएको नाताले यति जाबु चिनी दिँदा के को धन्यवाद लिइरहनु?
हो, तपाईँ महान हुनुहुन्छ। तपाईँ जस्तो नारी हाम्रो छिमेकी हुनु त हाम्रो लागि गर्वको कुरा हो। अलिकति चियापत्ती पनि पाए हुन्थ्यो कि?
पख है।
तपाईँ महान हुनुहुन्छ। बरु यसो एक ग्लास दुध पनि पाए हुन्थ्यो।
दुध? पख है। ल।
तपाईँ महान हुनुहुन्छ। जे भए नि आज यो चियाको समस्या चाहिँ सुल्झ्यो। धन्यवाद।
सुन सागर।
हजुर।
पानी चाहिँ चाहिँदैन?
पानी? होइन होइन, आजभोलि धारामा अलिअलि पानी आउन थालेछ। चल हस् त।
ओ त्यसैमरू टायर बोकेर कता?
ए ज्यामहरू दाइजा, अब टायर बोकेर कहाँ जान्छ अहिले?
ए आन्दोलनमा?
तपाईँलाई थाहा छ त?
ए आऊ आऊ, मसँग पनि छ टायर, लिएर जाऊ। अब टियर ग्यास बन्दुक देऊ भने मसँग छैन, त्यही टायर भए पनि लिएर जाऊ।
मखो दाइचा, हामीलाई टियर ग्यास, गोली, लाठी चाहिँदैन क्या, बस तपाईँहरूको आशीर्वाद भए पुग्छ।
ए तिमीहरूलाई पशुपतिनाथको आशीर्वाद त छँदैछ नि, त्यसरी त यत्रो दिनमा पनि थाके छैनौ। गोली लट्ठी टियर ग्यासको परवाह नगरिकन अगाडि बढिरहेको छौ। मसँग पनि टायर एउटा छ, म त्यही टायर दिएर भए पनि सहयोग गर्छु। ल जाउँ।
जाउँ जाउँ जाउँ
कानु।
Brought to you by Shikhar Shoes, कमालको स्टाइल,
सीताराम शुद्ध घिउ
and Active Seva, सदा एक्टिभ।
होइन सरोज, के भएको? आजभोलि त म निकै कन्फ्युजमा पर्न थालेको छु यार।
फेरि कुन कुरामा कन्फ्युज भइस्?
के हुनु नि, पुलिसहरू हाम्रो रक्षक हुन् कि शत्रु हुन्?
ती हाम्रा रक्षक हुन् नि सागर, शत्रु कसरी हुन सक्छन्?
त्यही त, मलाई पनि त्यस्तै लाग्थ्यो, ती हाम्रै रक्षक हुन्। तर यो आन्दोलनमा आन्दोलनकारीहरूको टाउको फुटाउँदा त म धेरै कन्फ्युज भएँ। कतै
आ छोड्दे त्यस्ता कुरा।
सुन्न यार, म अर्को कुरामा नि कन्फ्युज भएँ।
हे भगवान, फेरि कुन कुरामा कन्फ्युज भइस्?
यी माओवादीहरूले समाजमा अशान्ति, तोडफोड र आतङ्क मचाएर नै यिनीहरूलाई आतङ्ककारी भने होइन र?
हो।
अनि त्यो अस्ति एउटा मोटर ग्यारेजमा पसेर राखेको गाडीहरू सबै तोडफोड गर्ने चाहिँ कुन कार्य हो नि? यार म बडो कन्फ्युजमा छु।
होइन, ए के गरे तिमीहरूले?
आन्दोलन।
आन्दोलन? होइन, यो आन्दोलन के का लागि?
कर्फ्यूको विरोधमा।
कर्फ्यूको विरोधमा? होइन, यो कर्फ्यूले तिमीहरूलाई के गरेको छ र?
हाम्रो बुवा अफिस जान पाउनु भएन।
ल, यो त झन् राम्रो भयो नि, तिम्रो बुवाहरू अफिस जानै परेन। अब तलब आउनु पर्ने हो, अब तलब त जसरी पनि आइहाल्छ।
तलबको कुरा होइन।
अनि के को कुरा त?
बुवा घरमा हुँदा खेल्न पाएन, टिभी हेर्न पाएन। त्यसैले यो कर्फ्यू तुरन्तै हट्नु पर्यो।
ओहो, यहाँ आन्दोलन त सबै सबैलाई पो लागेको रहेछ, के थाहा पाउनु?
होइन जोइ, तपाईँ फुत्त फुत्त कति हराउनुहुन्छ, फेरि तुरुन्तै आउनुभयो।
यो कर्फ्यूले नि गर्नु गर्यो भने गर्नु गर्यो, कोठामा बस्यो बस्यो बस्यो, कोचिँदा कोचिँदा यति विरक्त लाग्छ। अनि एकैछिन भए पनि रमाइलो हेरौँ, यसो आँखालाई एकछिन भए पनि झिलिमिली बनाइदिउँ भनेर यो चोकसम्म पुग्छु। यसो चोकमा हेर्दा त सुरक्षा फौज आइहाल्छ, ए भित्र जा भनेर तेर्साउनु पो थाल्छ नि त। अनि 7 बजी चाहिँ फेरि आउँछु, अब एकछिन बस्छु फेरि जान्छु, आउँछु। अब के गर्नु, यो कर्फ्यू त बिताउनै पर्यो।
असाध्यै जोइ, मलाई दिएको खर्च सिद्धियो, अलिअलि खर्च चाहियो।
खर्च होइन, यत्रो पैसा यति चाँडै सकियो?
लौ, बजार भाउ कहाँ पुगिसक्यो तपाईँलाई थाहा छैन?
त्यो त थाहा छ नि राम्रैसँग।
अनि
यसो 2-4 दिन पुऱ्याउनुहोस् न।
अह, कुनै उपाय नै छैन, छिमेकीहरूसित पनि एक पैसा छैन रे।
अब हेर्नुहोस् न, अब ब्याङ्कमा राखेको पैसा झिकुनु त अब भन्दा पनि अब ब्याङ्कका कर्मचारीहरू सबै हडतालमा। ल हेर्नुहोस् त, अब भइगयो, जे पर्ला पर्ला, अब अफिसबाट 2-4 महिना तलब झिकौँ पेस्की अब भनौँ भने पनि अफिसका कर्मचारीहरू पनि सबै आन्दोलनमा। ल हेर्नुहोस् त, अब साथीभाइसँग लिनु छ नि, लिन माग्यो भने अब यो आन्दोलन तँलाई के को पैसा अब भन्छन्, आन्दोलन सक लिन आइज भन्छन्। अब हाकिमसँग पनि अस्ति मुखै फुटाएको, ल्याउनु पैसा भनेको मेरो त ब्याङ्कमा छ, ह्या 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 गर्छ। अब हेर्नु त आपत, कस्तो आपत पर्यो।
आपत पनि गजबले पर्ला जस्तो छ।
नुन छ कि नुन?
छ, हिजो भर्खर 1 किलो 50 रुपियाँ तिरेर ल्याएको।
ए भइगयो नि त्यसो भए त, भइगयो नि त। पानी तताउनु पर्छ, पानीमा त्यो नुन हाल्नुपर्छ, अनि यो पानी सुप खानुपर्छ यो आन्दोलनभरि।
देखिस् जनताको शक्ति, आखिर सबै जनता मिलेपछि जे पनि हुन सक्दो रहेछ। आखिरमा प्रजातन्त्र ल्याइ छाडे।
हो त्यो त माने, तर यार एउटा कुरा बुझिनँ मैले।
के बुझिनस्?
यो राजकीय सत्ताको अधिकार जनतालाई नै फिर्ता दिनु थियो त, यत्रो जनता किन मारियो, किन हत्या गरियो जनताको? हँ
तैँले भूपी शेरचनको कविता सुनेको छैनस्? हुँदैन बिहानी मिरमिरेमा तारा झरेर नगए, बन्दैन मुलुक दुई चार सपुत मरेर नगए।
हो ठिक भनिस् तैँले, तर त्यो शहीदको परिवारहरूको हालत के भयो होला भन त?
हो, जसरी शहीदहरूमाथि हामीलाई गर्व छ, त्यसरी नै शहीदको परिवारहरूलाई पनि हामीले कहिले भुल्नु हुँदैन। अब बन्ने सरकारले ती परिवारको सम्पूर्ण जिम्मेवारी आफै बोक्नुपर्छ र अघि बढ्नुपर्छ, नत्र शहीदको आत्माले धिक्कार्नेछ।
हो ठिक भनिस् तैँले।
लौ ज्वाइँ, यसरी हतारिँदै कहाँ जान लागेको?
म विजय जुलुसमा, विजय जुलुसमा आखिरी जनताले जिती छाड्यो।
के यो जनताकै जित हो त?
लौ, यसमा पनि केही शङ्का छ र?
मेरो मतलब पहिला जस्तै जनताले दुःख पाउने र नेताहरूले मात्र सुख पाउने त होइन।
अब त्यस्तो हुँदैन। मलाई लाग्छ हाम्रा नेताहरूले धेरै चेतिसके, धेरै कुरा सिकिसके। यो 21औं शताब्दीको युग हो। यो युगमा सबै जनता शिक्षित छन्। अब पनि नेताहरूले पुरानै रवैया अपनाउने हो भने नेपाली जनताले ती नेतालाई यो माटोमा गाडी दिनेछन्, गाडी दिनेछन्, कहिले पनि उठ्न दिने छैन।
तर यहाँ त चाप्लुसी गर्ने र चाकरी गर्नेहरू मात्रै माथि उठ्छन्। तपाईँ हेर्दै जानुहोस् न, जो जसले यो आन्दोलनको विरोध गरे, दमन गरे, तिनीहरू नै फेरि चाप्लुसी गरेर कुर्सीमा बस्नेछन् र हामीमाथि शासन गर्नेछन्।
तपाईँ कस्तो कुरा गर्नुहुन्छ? हामी मान्छे भगवान्सँग माया कुरा पाएनौँ भने भगवान्लाई मान्न, भगवान्लाई पुज्न त छोड्छौँ भने यी त मान्छे हुन्। लौ त, हामी जनताको विरोधमा अगाडि बढौँ त, हामी जनताको समस्यालाई वास्ता नगरी यी चाकडी चाप्लुसी गर्नेलाई स्थान दिउँ त, फेरि त्यही हिजोको फोहोरी भ्रष्टाचारी खेल खेलौँ त। जनताले छोड्छ? तपाईँ हामी छोड्छौँ? छोड्दैनौँ, कदापि छोड्दैनौँ। जनताले गाडी दिन्छ तिनलाई।
लोकतन्त्र जिन्दाबाद, लोकतन्त्र जिन्दाबाद। यो जित कसको? जनताको। यो जित कसको? जनताको। लोकतन्त्र जिन्दाबाद, लोकतन्त्र जिन्दाबाद। यो जित कसको? जनताको। जिन्दाबाद। लोकतन्त्र जिन्दाबाद। ओहो प्रभाकरजी, तपाईँ यहाँ के गर्दै हुन्छ? हिँड्नुहोस् जुलुसमा, हामी तपाईँलाई लिन आएको।
का ज्यामरो, यो जुलुसमा जानलाई डराउनु पर्दैन, यो जुलुस विजय जुलुस हो नि।
देख्नुभयो, हाम्रो आन्दोलन सफल भयो।
लोकतन्त्र जिन्दाबाद।
हो देखे, यो आन्दोलन सफल भयो, तर यो आन्दोलनलाई पूर्ण सफल भन्न मिल्दैन।
किन?
आन्दोलन त 2046 सालमा पनि भएको थियो नि, फेरि के भयो अर्को आन्दोलन? त्यसैले म भन्छु, विगतका गल्तीहरूबाट हामी सबैले शिक्षा लिनुपर्छ। फेरि यस्ता गल्तीहरू नदोहोऱ्याउनका लागि प्रतिबद्ध हुनुपर्छ। एकले अर्काको बाटोमा बाधा पुर्याउनुको सट्टा सबै मिलेर यो देशलाई उठाउनुपर्छ। अब उपरान्त यो देशमा कुनै आन्दोलन नहोस्, अनि मात्र यो विजयले सार्थकता पाउँछ, अनि मात्र शहीदको आत्माले शान्ति पाउँछ, अनि मात्र पूर्ण विजय हुन्छ। आज म सारा नेपालीलाई भन्छु, हत्या हिंसा रोकियोस्, कसैको कोख उजाड नहोस्। आज हामी यो प्रण गरौँ, कि आफ्नो व्यक्तिगत स्वार्थ त्यागेर देश स्वार्थ, देश विकासमा एक हौँ।
हामी प्रण गर्छौँ।
हामी प्रण गर्छौँ।
प्रण गर्छौँ हामी।
हामी प्रण गर्छौँ।
हामी प्रण गर्छौँ।
अन्धकारमा चम्किन्छ यो नेपाली सिरोचाली संसारमा लम्किन्छ।
Brought to you by Shikhar Shoes, कमालको स्टाइल,
सीताराम शुद्ध घिउ
and Active Seva, सदा active. Brought to you by Shikhar Shoes, कमालको स्टाइल,
सीताराम शुद्ध घिउ
and Active Seva, सदा एक्टिभ।
अगाडि बढेको ठ्याक्कै खुट्टा तान्यो, मनमा छ छुरा तर मुखले चाहिँ मार्यो। घरमा छ आगो, सडकमा राँगो, पेलिने लिस्टमा चाहिँ हामीलाई मात्र पार्यो। लौन भुतुकै पार्यो, लौन भुतुकै पार्यो। लौन भुतुकै पार्यो।
होइन सेविनाजी, कता हो?
कहाँ नि, पूजामा जान लागेको कि।
पूजामा? कस्तो पूजामा?
त्यहाँ तल सप्ताह लगाएका रहेछन्, फेरि आज अन्तिम दिन पनि रहेछ र आज भजन कीर्तन पनि हुने रे। त्यसैले प्रसाद पनि लाऊ, भजन कीर्तन पनि सुनौँ भनेर हिँडेको।
ए, भजन कीर्तनमा जानु त राम्रो हो, तर विचार गर्नु है, आजभोलि त भजन कीर्तन गर्ने ठाउँमा बम राख्न थालेछन्। फेरि भजन सुन्दा सुन्दै आफ्नै राम नाम सत्य भयो भने?
होइन, कस्तो कुरा गरेको सागर तिमीले? कहीँ यस्तो पवित्र स्थलमा पनि कसैले बमसम राख्छ र?
आतङ्क मचाउनु त हो नि, जहाँ जस्तो ठाउँमा नै राखिदिन्छन्। अस्ति बुढा नीलकण्ठमा यस्तै भजन कीर्तन भएको ठाउँमा राखेको होइन र?
ओहो, हो त अघि। अह, म त अब जाँदिनँ त्यहाँ, म यहीँबाट फर्किन्छु। धन्यवाद है सागर बताएकोमा। हेर मेरो यस्तो राम्रो शरीर बमले उडायो भने के होला?
तपाईँको बुढाको अर्को बिहे होला।
ओ म दुष्यन्त, दुष्यन्त, ओहो दुष्यन्त, दुष्यन्त, ओहो दुष्यन्त, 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 ओहो।
अनम्यारिड, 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 कता कता कहाँबाट?
म त यार बम पड्क्यो भने झन्डै बाँचियो, वालै भएन।
ल हेर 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 यसको शुद्धि। बम पड्काउनेले बम पड्काउन छाडिसके भन्ने कुरो सारा संसारलाई थाहा छ, तँलाई अझै थाहा छैन? थुक्क तेरो बुद्धि।
थुक्क भाते भातले अचेट्यो तेरो खप्पर। अस्ति त्यो यज्ञ स्थलमा राखेका बम नभएर के कद्दु हो त?
ए बम त पड्केन नि, कुनै घटना त घटेन नि।
ए बम पड्किएर कुनै घटना घट्या भए तिनीहरूलाई पनि शहीद घोषणा गर्थिस् क्या, अनि 10-10 लाख रुपियाँ पनि दिन्थिस्।
छोड्दै यो कुरा। नेपालमा यो बम पड्किने पड्काउने कुरा त नेपालीलाई बानी परिसकेको कुरा हो नि। बरु भन्न त कताबाट नि अहिले?
के भन्नु, जागिर खोज्नबाट आएको नि, आफ्नो त अभागी खप्पर, जता गयो उतै ठक्कर।
अब लड्दा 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 लोकतन्त्र ल्याइयो यार, आफ्नो मान्छे मन्त्रीमण्डलमा परेन सर। अब के गर्नु, मन्त्रीमण्डलमा परेन भनेर कुनी के के जातिबाट राजीनामा पनि दिएछ अरे क्या।
अनम्यारिड, त चिन्ता नगर न, यो मन्त्रीमण्डल त 2 दिनको हो नि, अर्को मन्त्रीमण्डलमा त हाम्रा काका बाउ पनि आइहाल्छन् नि, त्यसपछि त हामी पनि हेरौँला नि।
ओ, अर्को मन्त्रीमण्डलमा त हाम्रा काका बाबु पनि। ओ
यार मेरो कान्छा बाउ मन्त्री भयो भने त म त भन्सारमा जागिर खाने हो।
ओ भन्सारमा नै किन खान्छस् या?
यार आफू त व्यापारी हुने मान्छे, पैसा नभएर पो मेसो पाखाइन र भन्सारमा जागिर मात्र खान पाउन। सरकारको आँखा कसरी छल्न पर्छ भन्ने कुरो मलाई थाहा छ। 2 नम्बरी धन्दा चलाइदिन्छु, 2 नम्बरी धन्दा, त्यसपछि त 2 महिनामै मालामाल।
यार आफू त पढ्यो पढे लेख्या मान्छे यार, आफू चाहिँ आरएनसीमै जागिर खाइन्छ। यसो टिकट बिक्री गरेर 2-3 करोड रुपियाँ कुम्ल्याउने हो, डिबी परेकी एउटी मोरी च्याप्ने हो, अनि अमेरिकातिर टाप भालै भएन नि।
अनम्यारिड, अब जागिर त मिल्ने भइहाल्यो हेर, यसको खुसियालीमा जाउँ न त एकै प्याक लगाइदिउँ हिँड।
चढाइदिने हो त, चढाइदिने हो। खान त मन थिएन यार, अब भनिहालिस्, अब आफ्नो त कुरो काट्ने बानी छैन यार। गोदिने हो ल, एक एक गोदिउँ न त होइन, अब भालै भएन नि, हिँड्न त।
आइज।
ए भालै भएन यार, ल हिँड।
Brought to you by Shikhar Shoes, कमालको स्टाइल
सीताराम शुद्ध घिउ।
एन्ड एक्टिभ सेवा, सदा एक्टिभ।
होइन, बिच बाटोमा औषधि पसल, कोही पनि छैन। के हो, डाक्टरहरूको पनि यो नाङ्ले पसलेको जस्तो स्थिति आइसक्यो क्या हो, बाटो बाटोमा पसल छाउनु पर्ने। किन नआओस् त, किन नआओस्। अब नेपालीका सबै छोराछोरीलाई डाक्टर बन्नुपर्ने, अनि सबै डाक्टर भएपछि बिरामी को हुने? अब यो पापी पेटको कुरो छ, खानै पर्यो।
हेलो हेलो,
होइन, यो आवाज कहाँबाट आएको हो?
हो म माथि रुखमा छु।
ए डाक्टर साहब, तपाईँ रुखमाथि किन? गर्मी भएर?
होइन होइन, म गर्मीको कारण रुखमाथि चढेको छैन। मलाई तपाईँहरूको देश नटेक्ने आदेश थियो, तर जनताहरूले बोलाएर मलाई अभिनन्दन गरिहाले। तर सरकारले आजसम्म पनि त्यो देश नटेक्ने आदेश दिएको मलाई फिर्ता लिएको छैन। त्यसैले म रुखमाथि चढेको। नियम त पालन गर्नै पर्यो।
कतै तपाईँ डाक्टर ब्राइन त होइन?
हो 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 हो, तपाईँ मलाई चिन्नुहुन्छ? अब मेरो नाम तपाईँलाई थाहा छ? अचम्म।
डाक्टर ब्राइन, तपाईँ महान हुनुहुन्छ। मैले मात्र होइन, सारा नेपालीले तपाईँलाई पुज्छन्, तपाईँलाई मान्छन्, तपाईँको नाम लिन्छन्, तपाईँलाई पुरस्कृत गर्न चाहन्छन्, तपाईँलाई विभूषित गर्न चाहन्छन्।
विभूषित जनताले मलाई गरिसके। अब सरकारको पालो कुरेर म रुखमाथि बसिरहेको छु। सरकारले मलाई डाक्टर ब्रान, तिमीलाई नेपाल नटेक्ने दिएको आदेश खारेज गर्छु मात्र भने पुग्छ।
भन्छन् भन्छन् डाक्टर ब्राइन भन्छन्। अहिले हाम्रा नेताहरू अलिक व्यस्त छन् क्या, अब कुर्सीमा कसलाई राख्ने कसलाई निकाल्ने भन्नेमै अल्मलिरहेछन्। अब यो सकेपछि तपाईँलाई सम्झिन्छन्। तर डाक्टर ब्राइन, यो टेबलमा औषधि राख्नुको कारण?
फेरि कता कता नेपालमा अर्को आन्दोलन हुँदैछ भन्ने शङ्का लागेर।
अर्को आन्दोलन? अर्को कस्तो आन्दोलन ब्राइन?
हो, ठेक्नु भएन। हिजो अस्ति फेरि कुन चाहिँ नेताले हो के के बोले भनेर जनताहरूले एकैछिनमा 5-7वटा गाडी जलाइदिएको। अब नेताहरूले यसरी अब जे पाए त्यही बोल्ने, जे पाए त्यही गर्ने गर्यो भने त यहाँ फेरि ठुलो आन्दोलन हुन्छ। हो, त्यही खतरा देखेर म पहिलादेखि नै घाइतेको उपचार गर्न यहाँ बसेको।
Okay doctor Brian, okay. ओ नेताज्यू नमस्कार है, नमस्कार।
नमस्कार प्रभाकरज्यू। अनि धेरै दिनपछि भेट भयो नि त प्रभाकरजी, तपाईँ यो मुलुकमै हुनुहुन्छ?
कहाँ जानु, मुलुकमै छु नि। अब सांसद भइदिएको भए पो अब बाहिर गए पनि अब फर्किन्न थिएँ होला। अब साधारण जनता परे, कुवाको भ्यागुतो कुवामै।
प्रभाकरजी तपाईँ पनि दिइहाल्नुहुन्छ होइन? तपाईँहरूलाई त अलिकति ठाउँ देख्नै हुन्न, दिइहाल्नुहुन्छ होइन?
मको हो ज्यामर हो, मैले त कुरै बुझेर ल्याएन होइन, कसले दिनुभयो?
यस्तो कुरा तैँले बुझ्ने भए मेरो ठाउँमा त र तेरो ठाउँमा म भइहाल्थेँ नि।
ए ज्यामर, अब नबुझेको कुरा बुझिन भन्नु पाइन्छ नि होइन सर?
पाइन्छ पाइन्छ। ए नेताज्यू भनिदिनुहोस् न, अब त देशमा लोकतन्त्र आएको छ।
कुरा केही होइन, हाम्रा एक सांसद मित्र विदेशमा हुनुहुन्छ, प्रतिनिधि सभाको पुनर्स्थापना भइसकेपछि उहाँलाई बोलाएको, उहाँ आउनु भएन। किन आउनु भएन भन्दाखेरि त पछि बुझ्दाखेरि ग्रिन कार्ड पाउने भएर नआउने भएको रहेछ भने।
ओहो, हाम्रो संसदभन्दा पनि ठुलो रहेछ त्यो देशको ग्रिन कार्ड। ज्यामहरू ठट्टु डाइबी।
ए नेताज्यू मैले त बिर्सेको है, ढिलै भए पनि बधाई छ है तपाईँहरूलाई।
राम्रो कुराको बधाई जहिले दिए पनि हुन्छ प्रभाकरजी, तर यो आन्दोलनको परिणामको बधाईका पात्र हामीहरू होइनौँ, जनताहरू हुन्।
आखिरी जनता त हामी जनतै हौ नि, तर पनि देश चलाउनु त तपाईँहरू हो नि, त्यही भएर मैले तपाईँलाई बधाई दिएको। ए नेताज्यू तपाईँहरू कता हिँड्दै हुनुहुन्थ्यो, मैले बेकारमा डिस्टर्ब गरेँ।
टोलको विकास सम्बन्धी केही छलफल गरौँ भनेर केटाहरू बोलाउन आएका रहेछन्, अनि जान लागेको।
ए भर्खर अगाडि जाने केटाहरू?
हो हो।
नेताज्यू समय भनेको त गजब हुँदो रहेछ, बुझ्नुभयो?
किन र?
अब पहिला जनताहरू तपाईँको पछि पछि हिँड्थे, अब आज तपाईँहरू जनताको पछि पछि हिँड्न थाल्नु भएको छ भनेपछि अब देशमा केही हुन्छ। ल ल है त नेताज्यू, ल।
होइन, तिमीहरू कहाँ हिँडेका?
हामी जनआन्दोलनमा घाइते भएकाहरूको नामावली सङ्कलन गर्न हिँडेको।
ओहो, घाइते त केही पाउँछन् होला नि है। सुन न, मेरो भाइको नि घाइतेमा नाउँ लेखिदेऊ न।
के तिम्रो भाइ आन्दोलनमा गएको थियो, घाइते भएको थियो?
ल, किन जान्थ्यो, के को घाइते हुन्थ्यो? यो त तिमीहरूकै हातमा भएर पो भनेको, केही पाइहाल्थ्यो कि? अब आफ्नो मान्छे हुँदा त हो नि यसो फाइदा लिने।
अह, हामी यस्तो अनैतिक काम गर्दैनौँ। जनआन्दोलनमा जो जो घाइते भएका छन् उसैका नाम लेख्छौँ, अरूका लेख्दैनौँ।
त्यसो नभन न, तिमीहरूलाई जाँड पानी खुवाउनु पनि म तयार छु। भाइले यसो केही पाइहाल्यो भने त्यसो कमिसन दिन म तयार छु।
सोमजी प्लिज, तपाईँ हामी र हाम्रो काममा बाधा दिन नगर्नुहोस् त। फेरि अहिले हाम्रो सीमा नाघ्यो भने तपाईँको भाइको चाहिँ होइन, तपाईँको नाम चाहिँ आन्दोलन पछिको घाइतेमा आउला।
मैले त तिमीहरूलाई आफ्नो साथी भन्नु पो भने त।
यस्तै कुरा गर्नुहुन्छ भने एकछिनपछि तपाईँ हाम्रो शत्रु हुनुहुन्छ।
त्यसो नभन्नुहोस् न।
यसलाई त हान्नै पर्छ क्या हो?
ठोक्दो।
ल हेर्नुहोस् आजको ताजा खबर, आजको ताजा खबर लो आयो, आजको ताजा खबर। असोज 18 पछिका सबै राजनैतिक नियुक्ति खारेज, 12 मुलुकका राजदूतलाई फिर्ता बोलाइयो। हेर्नुहोस् आजको ताजा खबर, आजको ताजा खबर। जनआन्दोलनका शहीदहरूको संख्या 21।
क्या यस्तो प्रभाकरजी, कहिले दुई दुई महिनासम्म भेट हुँदैन, कहिले दिनकै दुईपल्ट भेटघाट।
पृथ्वी घुम्छ भन्थे, मलाई विश्वास थिएन, तर आज विश्वास भयो, पृथ्वी घुम्दो रहेछ। के हो नेताज्यू, असोज 18 पछिको नियुक्ति त सबै खारेज गरिएछ नि।
हेर्दै जानुहोस् न हामी के के गर्छौँ।
यसरी एकैचोटि निकाल्नु साटो नि, जो नराम्रो छ, जसले आन्दोलन दबाउन लागिपरेका थिए त्यसलाई मात्रै निकाल्ने, राम्रो मान्छेलाई किन निकाल्ने? राम्रो मान्छे त जसलाई पनि चाहिन्छ नि, होइन र?
को राम्रा को नराम्रा त्यो हामीलाई अलिक थाहा छैन, तर असोज 18 पछिका नियुक्तिहरू सबै नराम्रा। लजा।
होइन नेताज्यू, यसो भन्नु मिल्दैन नि। अब कति सङ्घ संस्थाका हाकिमहरू त राम्रा होलान् नि, यिनले देश जनताको राम्रो काम गरेर होलान्, देश जनतालाई फाइदा हुने काम गरेर होलान्। अब यसरी एक्कासी निकालिदिएपछि त त्यो काम त बिचैमा अल्पत्र पऱ्यो नि। अब नयाँ आउनेले त्यो कामलाई चाहिँ उसको सोच अनुसार, उसको विचार अनुसार पुरा गर्ला भन्ने भएन नि। यो त तपाईँले बुझ्नु पऱ्यो नि नेताज्यू, हो कि भन्नुहोस् त?
बिचमै अलपत्र परे नयाँ आउनेले पुरा गर्छ, यसमा के छ?
छन् त केही पनि छैन कि नेताज्यू, तैपनि अब नयाँको यो त्यो पुरानोको जस्तो सोच विचार नपुग्नु सक्छ नि।
त्यसो त प्रभाकरजी, गहुँ पिस्दाखेरि घुन पनि पिसिन्छ, यो त कुनै ठुलो कुरा भएन नि। तर असोज 18 पछिका नियुक्तिहरू सब खारेज भनेपछि खारेज खारेज, लजा। यसमा त तपाईँले टाउको दुखाउनु पर्ने किन? तपाईँको नोकरी त खारेज भएको छैन नि।
कस्तो कुरा गर्नुहुन्छ नेताज्यू तपाईँहरूले? हामी नागरिकले देशको बारे टाउको नदुखाए अरू कुन मुलुकको नागरिक आएर टाउको दुखाइन्छ? तपाईँहरूले सोध्नुहोस्, विचार गर्नुहोस्। अब यो देशको भविष्य तपाईँहरूको हातमा छ। यसरी विरोधको लागि विरोध मात्र गर्दा हामी जनता र यो देशलाई कतै घाटा त पर्दैन? सोध्नुहोस् है बेलै।
Brought to you by Shikhar Shoes, कमालको स्टाइल।
सीताराम शुद्ध घिउ।
एन्ड एक्टिभ सेवा, सदा एक्टिभ।
होइन है ज्वाइँ, सबै ठाउँको गाडी चल्न थालिसक्यो, ज्वाइँ आउने नामै छैन। के हो, पहिला त फोन पनि गर्थे, अहिले त फोन गर्नै छोडी। कि तपाईँले पनि गर्नुहुन्न?
उसलाई त फोन गर्ने फुर्सद छैन भने अब मलाई कहाँबाट फुर्सद हुन्छ?
हो, सबै लोग्ने मान्छे त्यस्तै हुन्, घमण्डी।
होइन, फेरि कसको रिस पोख्दै हुनुहुन्छ म माथि?
म किन कसैको रिस तपाईँमाथि पोखु? म त सत्य बोल्दैछु। लोग्ने मान्छेहरू साँच्चैको घमण्डी हुँदो रहेछन्।
मैले कुरो बुझेँ, तपाईँ कसको कुरो गर्दै हुनुहुन्छ भनेर। तपाईँ आफ्नो बुढाको कुरा गर्दै हुनुहुन्छ होइन? अनि वास्तवमा यिनी घमण्डी नै हुन् क्या, तर तपाईँहरू दिदीबहिनी जत्तिका चाहिँ होइनन्।
अरे हामी दिदीबहिनीले के गर्यौँ हँ? धन्न हाम्रो बाबुआमाले हामीलाई जन्माइदिएका रहेछन् र तपाईँहरू जस्तोको घर थिर भएको छ, नत्र उहिले नै उजाड भइसक्थ्यो। के ठान्नुभएको छ तपाईँहरूले आफूलाई?
हा हा हा, हो त नि, तपाईँहरू एकदम महान महान। तपाईँहरूभन्दा अझ तपाईँहरूलाई जन्माउने बाबुआमा झन् महान। तर एउटा गल्ती गरिछिन् क्या मेरी सासू, यानि कि तपाईँहरूकी आमाले।
कस्तो गल्ती?
यही कि तपाईँहरूलाई जन्माउने बेलामा झुकेर फेभिकल खाइदिनु भएछ।
फेभिकल रे? कस्तो फेभिकल?
फेभिकल पनि थाहा छैन, यो काठ टाँस्ने क्या, ट्याप्प टाँस्ने।
कस्तो नचाहिने कुरा गरेको ज्वाइँ तपाईँले? कसैले काठ टाँस्ने फेभिकल पनि खान्छन् र?
त्यही त, अरू कसैले नखाने त्यो फेभिकल मेरी सासूले किन खाइन? यही खाएर त तपाईँ उहाँ घर छोडेर यहाँ आउनु भएको, यी टाँस्या टाँसे हुनुभयो। जोया घर छोडेर गयो कि उही टाँस्या टाँसे भई। अब हुँदा हुँदै यो फेभिकलको असर त्यो नातिमा पनि पऱ्यो। ल हेर्नुहोस् त, त्यो पनि उहाँ साथीका घर आउँछु भनेर गएको मान्छे आउनु त नाम निशानै दिँदैन, उतै टाँस्या टाँसे।
होइन है देशेमरू, एक्लै के हेरेर बसेको?
ए ज्यामरो, कस्तो टर्सेर ल्याएको? अब यस्तो घाममा के हेरेर बस्नु, हावा खाएर बसेको नि।
कसको फोटो त्यो?
कसैको होइन, भगवान्को। भगवान्को
भगवानको? होइन, तिमी कहिलेदेखि भगवानको फोटो हेर्न थाल्यौ?
माकै पेटदेखि।
खोइ त खोइ, कसको फोटो हो यो?
ए ज्यामरो हुन्न, ए म ज्यामरो।
कसको फोटो हो? ल्याउ त, ल्याउ, हेरौँ हेरौँ, ल्याउ त। ज्यामरू, राशिको फोटो?
हेर रमेश, मेरो रातको निन्द्रा, दिनको भोक तिर्खा सब त्यो ज्यामरले लिएर गयो।
होइन, राशि त बिजुली नै भई, सबैको होस गुमाउने। पहिला मलाई पनि यस्तै भएको थियो, के गर्नु, मलाई वास्तै गरिन,
मलाई गर्छ कि
गर्छ उल्टो बाटो।
मलाई जितला उल्टोबाट भए पनि भइहाल्थ्यो नि।
नमस्कार। ओहो नेताज्यू, हामी त मोटरसाइकल चढ्दा मात्रै हेलमेट प्रयोग गर्थ्यौँ, तपाईँ त बाटो हिँड्दा पनि हेलमेट लाएर हिँड्नु भएको छ। के हो, पहिलेको सरकारले मोटरसाइकल पछाडि बस्नेलाई हेलमेट अनिवार्य गरे जस्तै गरेर उनीहरूको सेकी झार्ने विचारले तपाईँको सरकारले बाटो हिँड्ने बटुवालाई पनि हेलमेट अनिवार्य गर्यो कि कसो हो?
होइन होइन, त्यस्तो केही पनि होइन। सरकारले यस्तो नियम बनाएकै छैन। यो त मैले आफू खुसी लगाएको।
आफू खुसी लगाएको रे? होइन, तपाईँ मोडलिङतिर जानुभयो कि कसो हो?
के को लाग्नु नि मोडलिङतिर? त्यतिका वर्ष बेरोजगार हुँदाखेरि त लागिन, अब त झन् लाग्ने कुरै आएन।
अनि सांसदज्यू, हेलमेट लाएर किन नि?
तपाईँलाई हुलमुलमा जिउ जोगाउनु, अनिकालमा बिउ जोगाउनु भन्ने उखान थाहा छ कि छैन? हो, त्यसै कारणले गर्दाखेरि मैले हेलमेट लगाएको। अब त कुरा बुझ्नुभयो?
मरिजाउँ, तपाईँको कुरो फुट्टी बुझे त।
यति छिट्टै कुरा बुझ्ने भइदिएको भए तपाईँ पनि हामी जस्तो नेता भइहाल्नुहुन्थ्यो नि। यता सुन्नुहोस्, आज पार्टीको मिटिङ छ, त्यहाँ मन्त्रीहरूको नामावली तयार पार्नु छ, त्यहाँ कुटाकुट हुने प्रबल सम्भावना देखिएकोले आफ्नो बचाउको निम्ति यो हेलमेट लगाएर हिँडेको। कुरा बुझ्नुभयो तपाईँले? ए मुकुन्दजी, होइन किन झोलेको यहाँ? अरे खुसी हो क्या हो यो? हामी ए मुकुन्दजी, मुकुन्दजी।
के गरे तिमीहरूले यो?
हामीले यो भर्खर रोपेको बिरुवालाई कुनै पनि आँधीहुरीले ढलाउन गलाउन नसकोस् भनेर छेका हालेको।
तपाईँहरूले 46 सालमा रोपेको बिरुवालाई त सानो हावाको झोकाले नै ढालिदियो त।
अब रोपेको यो बिरुवालाई जस्तोसुकै आँधीहुरीले पनि विचलित पार्न नसकोस् भनेर हामी लागि परेको।
अब हामीले 63 सालमा रोपेको यो बिरुवालाई आफै स्याहार सुसार गर्छौँ र कुनै पनि मालीको मात्र भरमा छोड्दैनौँ।
स्याबास स्याबास, तिमीहरूकै हातमा छ यो देशको भविष्य र यो बिरुवाको भविष्य। यसलाई हुर्काऊ, यसलाई बढाऊ, ठुलो रुख बनाऊ र सारा नेपालीलाई शीतल बाँड। यही चाहन्छन् सारा नेपाली, यही चाहन्छन् हाम्री जननी।
जय जन्मभूमि, जय पुण्यभूमि, जय वीरभूमि नेपाल। हामी अगाडि बढ्छौँ बढ्छौँ शान्तिको मसाल। जय जन्मभूमि, जय पुण्यभूमि, जय वीरभूमि नेपाल।
Brought to you by Shikhar Shoes, कमालको स्टाइल,
सीताराम शुद्ध घिउ
and Active Seva, सदा एक्टिभ।